भर्खरको आएको छ नारी शक्ति यो त अनिताले पनि देख्छ यो चाहिँ के गर्नु।
के पनि घरि ब्लक रोकिन्छ हो, त्यो हो नि त।
ललिता प्रधान,
किचनमा छ।
दिपा।
हौ।
विशेष गरी सम्पूर्ण है यहाँ उपस्थित हुनुभएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज हामीले नारी मोर्चा है गठन गर्न सक्यौँ र उपस्थित हुनुभएको सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी धेरै विषय लिएर चर्चा परिचर्चा गऱ्यौँ। हाम्रो ब्लक कमिटीबाट है प्रेसिडेन्ट आउनुभयो अनि जुन विषयहरू अहिले हाम्रो गाउँमा है हाम्रो जति पनि साधारण मान्छेहरूले कसरी पाउनुपर्ने है आफ्नो हकहरू कसरी पाउनुपर्ने विषय लिएर हामी बात मार्न सक्यौँ, एक प्रकारलाई जानकारी दिन सक्यौँ।
प्रेसिडेन्ट चाहिँ यहाँ हाम्रो
एकछिन
दिदी पनि आउँदा के छ
हजुर, म यहाँ मिटिङमा आइरहेको थिएँ त शैलेन्द्र मामाहरूकोमा।
यहाँ आउनु है, यता यता यहाँ
अरू को को छ?
अहिले गएर गर्छु नि त, भन्छु नि त।
लु अरूले त मन नदुखाउनु चाहिँ फेरि खदा लाएन भनेर। यो चाहिँ तपाईँहरूको प्रतिनिधि हो नि त हो। अब चाहिँ तपाईँहरूको सबै खोजिदिने बोलिदिने मान्छेहरू यो चाहिँ जिम्मा दिएको हो नि त, खदा लगाएको भनेर जिम्मेवारी दिएको तपाईँहरूको हो। अब तपाईँहरूले पनि खदा लगायो भने आफूले जिम्मा लिन्छ, भार पर्छ नि त तपाईँहरूलाई नि।
आऊ विकास कामा, तिम्रो नाम के पो?
ललिता हो,
ललिता राई।
यहाँनिर एउटा
उयो
हानेको।
र सम्पूर्ण अनलाइन मिडियाहरू हेरेर बस्नुभएका सम्पूर्णलाई हामी गोर्खा प्रजातन्त्र तर्फबाट र विशेष हामी तब्दा टिस्टा भेली अधीनस्थ बडापुल शाखा 1 अनि 2 भित्र रहेका हामी ब्लक कमिटी स्वयं प्रेसिडेन्ट अनि हामी शाखा 1 का सचिव भाइ यहाँ साङ्गे गुरुङ हुनुहुन्छ, 11 नम्बरबाट प्रेसिडेन्ट हाम्रो सुरज गुरुङ हुनुहुन्छ अनि स्वयं शैलेन्द्र राई हुनुहुन्छ। अनि आज हामी 11 नम्बरमा हामीले 2017 यता कोसिस गर्दा गर्दा चाहिँ 2026मा आएर चाहिँ अलिकति नारी शक्ति तपाईँहरूको एउटा बनाउने मौका पायौँ। यहाँदेखि उता चाहिँ नारी शक्तिको पनि केही अब कल्याण होस् र उहाँहरूको पनि हरेक दुःखहरू सुखमा हामीले साथ दिनु सकौँ, उहाँहरूको हरेक कामहरूलाई हामीले सहयोग गर्नु सकौँ, उहाँहरूको जति पनि उहाँहरूलाई भन्नु नसकेको उहाँहरूले गर्नु नसकेको कतिवटा कुरोहरूमा हामीले साथ दिनु सहयोग दिनु सकोस् भन्ने चाहिँ हामीले अनेक कोसिस गर्दा पनि र नारी शक्तिको चाहिँ नारी शक्तिहरू नै प्रतिनिधि हुनुपर्छ भनेर यो एउटा सुविधा हुन्छ भनेर चाहिँ हामीले आज 11 नम्बर धुरामा चाहिँ प्रशाखा नारी शक्ति गठन गरेको, जसमा खै त भनौँ जसमा प्रेरणा राई लेख्छ, प्रेरणा तामाङ यहाँका सभानेत्री बसेका छन् भने त्यसरी नै बाटो मुनिबाट कविता छेत्री चाहिँ उपसभापति हुनुहुँदो रहेछ, महासचिव रेखा गुरुङ, सरसचिव रञ्जिता
प्रेरणा सुब्बा, रेखा।
सजिता।
सजिता बराइली अनि कोषाध्यक्ष जिना गुरुङ गरेर चाहिँ अनि सम्पूर्ण 15-20 जनाको एउटा कार्यकारिणी समिति 11 नम्बरमा हामीले बनाएका छौँ। र अब उसो चाहिँ 11 नम्बरमा पनि प्रशाखा गठन भएपछि अब नारी शक्ति पनि गठन भएको छ। सम्पूर्ण नारी शक्तिको पनि कल्याण होस् र सम्पूर्ण नारी शक्तिको पनि हरेक गुनासोहरू हामीले सुनेर उहाँहरूको दुःख सुखमा हामीले साथ दिनु सकौँ भनेर यो सङ्गठन बनाएको। र सम्पूर्ण तपाईँहरू जति पनि अब यत्रो पानी झरीमा पनि तपाईँहरू एउटा यो पार्टीमा यो सहयोग गरिदिनु, यो तपाईँहरू आइदिनु भयो, सम्पूर्णलाई हामी ब्लक कमिटीको तर्फबाट अनि शाखाको तर्फबाट तपाईँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि दुई शब्द शाखाको बारेमा पनि भन्नुहुन्छ।
सबैलाई नमस्कार जनाउँदै है, विशेष आज जुन हामीले यो मिटिङ राखेको थियौँ र धेरै वर्षदेखि हामीले ट्राई गरे पनि कतिवटा कारणहरू है लिएर हामी अलिकति ढिलै थियो। तर आज यो अब चोदन भनौँ है, आज यो टाइम निकालेर चाहिँ आज ब्लक कमिटी हामी शाखा बसेर है प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर र आज चाहिँ हामीले यो गठन गरायौँ है।
फोन नम्बर सबैले
र विशेष गरी जतिजना पदभारी जतिजना लिनुभएको छ, पद लिनुभएको छ, उहाँहरूलाई सबैलाई शुभकामना है, शुभेच्छा दिँदै यो सानो म तपाईँलाई जानकारी यहीँनिर अन्त गर्दछु।
तिमीले अब को बनाउनु फोन नम्बर कति हाल्यो
धन्यवाद।
कविता दिदीको पनि नम्बर फोन नम्बर लगाउनु लेख्दैन तपाईँको यो एउटा क्या सम्पूर्ण तपाईँहरूको फोन नम्बरहरू जो जसको छ फोन नम्बर चाहिँ यहाँ मेन्सन गर्नुहोस् हो।
कति रे?
तपाईँको ग्रुप वाट्सएप चलेको छ, उनीहरूले उसले।
8972।